हिन्दू राष्ट्रको विषयमा जनमत सङ्ग्रहमा चौसम्म भन्ने कुरा त लेखाए, एउटा पद्धति त त्यो पनि होला नि। हो, त्यो पद्धति भएन, उनीहरू मानेनन् भने आन्दोलन गर्नु त कसैले रोकेको छैन। आउन एकै ठाउँमा भेला हौँ, कसको पृथ्वी पथमा जानुपर्ने हो कि पृथ्वी पथको लिडरको उहाँलाई मान्ने जाने, जाउँ न, देश एकीकरण गरौँ, पुनर्संरचना गरौँ, देशलाई बनाऊ, सबैको लागि एक ठाउँमा म जान तयार। जेनजीलाई अघि बढाउनु पर्छ कि कसलाई अघि बढाउनु पर्छ? तर केही मान्छे रवि रवि रवि, बालेन बालेन बालेन, हर्क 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 भनेका छन्, केही मान्छे राजा राजा राजा, यो प्रवृत्ति छोड्नु पर्यो क्या, छोड्नु पर्यो र एक ठाउँमा आउनु पर्यो, एक ठाउँमा। त्यसले गर्दाखेरि यो पृथ्वी पथ कार्यक्रमको आयोजना गरिदिनु भएको छ मेरो दाइले। दाइलाई धेरै धेरै धन्यवाद छ। दाइले के भन्नुहुन्थ्यो भने विज्ञ मान्छे ल्याउनु पर्यो, विज्ञ मान्छे भनेर भन्नुहुन्थ्यो। म विज्ञ मान्छे ल्याउनलाई ल्याउँदा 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 गलेर वकिलहरूको के हुन्छ, आइतबारदेखि शुक्रबारसम्म भ्याउँदैनन्, अनि शनिबारको दिन एक दिन गएर युट्युबमा बोलेर राजा चाहियो भन्छन्। राजा चाहियो भने नि मेरो जस्तो जोगी भएर हिँड्नुहोस्, सबै त्यागेर। आज पनि भन्छु, राजा चाहियो भने मेरो सम्पत्ति आधी दिन तयार छु, लडौँ न, लडौँ, लड्नु पर्यो नि। नलड्ने, एक रुपियाँ पैसा ननिकाल्ने, पर्दाखेरि दुर्गा प्रसाई मात्रै गरेर थुनिनु पर्ने, भोलिपल्ट बाटोमा कोही नआउने, कोही नआउने, अनि त्यस पछाडि राजा आउँछन्। त्यसले गर्दाखेरि आजको आवश्यकता के हो भने राज संस्था सहितको हिन्दू अधिराज्य कायम गर्नलाई मैले टेबलमा त पुर्याएँ।
किन भाग्दैन त्यो खाजा दिनु जस्तो भयो हो कि होइन? मार्छ भने मार्छ, मर्देऊ नेपालको लागि। यो देश सबैभन्दा अपराधी मान्छे भनेको कनकमुनि दीक्षित हो। कुरा बुझ्नुभयो? कसैले भन्छ सेतो पार्टीको अमित ढकाल, यस्ता यस्ता मान्छे छन्। त्यस पछाडि कुरा के भयो? मार्छ भने कोही बोल्ने सबै त्यो पहेँला लुगा लाउने सबै जाउँ, सबै युरोपियन युनियनका डलर र अमेरिकन युथ काउन्सिल बारबारा फाउन्डेसनका दलाल। तपाईँलाई म भन्छु आज यो अहिलेको घटनाको सबैभन्दा ठुलो नायक भनेको कनकमुनि दीक्षित, केदार भक्त माध्यमबाट ऊ यहाँ माथि आँखा हस्पिटलमा बस्ने सन्दुक रोहित हो। अहिले कसैले चपाउँछ? कसैले चपाउँछ? र यिनीहरूले के गर्छ? जो राष्ट्रवादी मान्छे छ भने त्यसलाई मार्ने, भविष्यले मारिहाल्ने। राजा महेन्द्रलाई मारियो, मदन भण्डारीलाई मारियो, राजा वीरेन्द्रलाई मारियो। मार्न नसकेको मान्छेलाई के भन्छ यिनीहरू थाहा छ? माफिया, पागल, बोल्न जानेन, बोल्नै जान्दैन भन्छ। के बोल्न जान्नुपर्ने? के छोराछोरी मैले विदेश पठाउनु पर्ने? अर्काको उसको मसाजी गर्नलाई, टेबिल पुस्नलाई? म पठाउँदैन, मेरो छोराछोरीले यही काम गर्नुपर्छ, यही देशमा लड्नुपर्छ भन्ने मान्छे म, राष्ट्रियतावादी लड्ने मान्छे म है। अनि मलाई नै बोल्न जाने त बोल्न जाने।
मेरो कुरा के हो, हो कि होइन? म जहिले भन्छु, एउटा नाना पाटेकरको उखान छ, सुबह उठो भिड का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि
राणा शासनहरूबाट हटाउन बित्तिकै त्यतिखेरै उनीहरूले त्यतिखेर लागू गर्न खोजेको राजा महेन्द्रको कारणले 72 सालसम्म आएको। यो कुरा बुझ्न जरुरी छ पहिला। त्यस पछाडि पुरानो पात्रहरूको काम सक्यो र नयाँ पात्र ल्याउन के गर्ने भनेर भन्दै गर्दाखेरि मैले तपाईँहरूलाई सेप्टेम्बर 3 मा आज मैले भन्नै पर्छ, छिमेकी मुलुकहरूलाई लेखेर पठाइदिएको थिएँ, बालेन, कुलमान र रवि लामिछाने भनेको एउटै सिक्काका दुईटा पाटा हुन्, ती एक ठाउँमा आएर जोडिन्छन् भनेर भनेको थियो। आज जोडियो कि जोडिएन? र गोविन्द केसीको जगमा विवेकशील साझा पार्टी बन्यो। विवेकशील साझा पार्टी डिजर्भ भएपछि त्यो पार्टी अमेरिकन युथ काउन्सिलमा गयो। अमेरिकन युथ काउन्सिलले के गर्यो भन्दाखेरि पहिलोचोटि विद्यार्थीहरूबाट मध्येबाट, गायककारहरू मध्येबाट सबैबाट छानेर लगेर बोल्न जान्ने राम्रा हँसिला सुकिला मुकिलालाई अमेरिकन युथ काउन्सिल र ब्रिटिस काउन्सिलले किनेर लिएर गयो र सबैलाई प्रशिक्षण दियो। प्रशिक्षण दिएर के गर्यो? पहिलोचोटि बालेनमा टेस्ट गर्यो। कुरा बुझ्नुभयो? बालेन सफल भएपछि अनि संसदीय निर्वाचनमा रवि लामिछानेलाई अघि बढाएको। यो कुरा बुझ्नुपर्छ क्या तपाईँहरूले, कहानी कहाँ छ भनेर, जरो कहाँ छ भनेर यो कुरा बुझ्नुपर्छ। त्यस पछाडि कुरा भन्दैन फेरि सबै डिप्लोमेटिक बोल्छ, मारिहाल्छ नि भन्छ, मार्छ भने मार्छ, मर्छ उनीहरूको किन भातै मात्रै खाएर जिउँदो जस्तो भयो।
मेरो कुरा के हो, हो कि होइन? म जहिले भन्छु एउटा नाना पाटेकरको उखान छ, सुबह उठो भिड का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेको छ। रवि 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 भनेर ठुलो बनाएको होइन, बालेन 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 ठुलो। दुर्गा प्रसाईले कहिल्यै भनेन, कहिल्यै भनेन, भन्दैन। बालेनको विषयमा पहिलो भिडियो सार्वजनिक मैले जब गरेँ नि, त्यहाँबाट सौरभ दाईले होइन लुसिफर भनेर नाम राखेको, त्यो लुसिफर भनेर नाम राख्ने हैसियत कसले बनाइदियो भन्दा दुर्गा प्रसाई।
मृत्यु भनेको अमृत हो, यसलाई सहजै स्वीकार्न सकिन्छ भनेर म यो बाटोमा हिँडेको मान्छे हुँ। यो देशको आज हालत कहाँ पुर्याउनलाई 2004 सालदेखि कहानी सुरु गरिरहेको छ। 2004 सालमा बीपीको उदय, काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2036 सालको जनमत सङ्ग्रह, त्योभन्दा अगाडिको नयाँ शिक्षा लागू, 2046 सालको जनआन्दोलन, 2052 सालको जनयुद्ध, 2062-63 को जनआन्दोलन, जनआन्दोलनले राजा ज्ञानेन्द्रलाई गद्दीबाट निकाल्ने जुन काम गर्यो र 2072 को संविधान, यो संविधानमा धर्मनिरपेक्ष र राज संस्था हटाउने र सङ्घीयता जुन कुरा ल्याएर हालेर सधैँका लागि राज संस्था अन्त्य गर्ने, हिन्दू राष्ट्र अन्त्य गर्ने जुन खेल भयो नि, त्यो 2004 सालदेखि भएको थियो। बिचमा राजा महेन्द्रले अलिकति ब्लक गर्नु मात्रै भएको, नभए 2007 सालमै उनीहरूले संविधान सभाको कुरो ल्याएर त्यतिखेर 7 सालमै।
तुम्हारा अंदर का इंसान मर चुका है भनेको छ। तपाईँहरूको सबैको भित्रको मान्छे चाहिँ मरेको छ, भित्रको आत्मा मरेको छ। त्यसले गर्दाखेरि जाग नेपाली जाग, देश सिद्धियो देश सिद्धियो भनेर मैले कति कराएँ। म कराउँदाखेरि नि मलाई फटा, मलाई फटा। यहाँ विज्ञहरू छन्, बिहान एउटा बोले हुन्छ, बेलुका एउटा बोले हुन्छ। रवि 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 भनेर ठुलो बनाएको होइन, बालेन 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 ठुलो। दुर्गा प्रसाईले कहिल्यै भनेन, कहिल्यै भनेन, भन्दैन। जब सिंहदरबारमा आगो लाग्यो नि, त्यहाँबाट सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि मलाई पनि प्रधानमन्त्री हुन बोलाएको हो नि, म गइनँ नि। जब प्रधानमन्त्री भइसकेपछि मैले के भनेको थिएँ थाहा छ? भित्रभित्र मनले पहिला प्रधानमन्त्री हौ, चाखलाउ तिमीहरूलाई म देखाइदिन्छु खेल भने। मैले पहिलो भिडियो सार्वजनिक गर्दाखेरि बालेनको विषयमा पहिलो भिडियो सार्वजनिक मैले जब गरेँ नि, त्यहाँबाट सौरभ दाईले होइन लुसिफर भनेर नाम राखेको, त्यो लुसिफर भनेर नाम राख्ने हैसियत कसले बनाइदियो भन्दा दुर्गा प्रसाईले। नभए कसैले आँटै गरेको थिएन। दोस्रो भिडियो देखाएँ, तेस्रो भिडियो देखाउँदाखेरि नि हेलिकप्टरबाट उड्दै गरेको सुशीला कार्कीहरूको, ओम प्रकाश अर्यालको बयानहरू आयो होइन, आयो होइन? भनेपछि त्यो लुसिफरको शब्द चाहिँ मैले नै खाएँ क्या यहाँ दुर्गा प्रसाई बिकेछ भनेर। एउटा कुरो के भन्छु भने, मलाई त्यो भन्नेहरूलाई के भन्छु भने, तपाईँहरूका छोराछोरी कहाँ छन् आज? आफ्ना छोराछोरी अमेरिका अस्ट्रेलियामा लगेर सेफ जोनमा राखेर यहाँ राजनीति गरेर चल्दैन। लडौँ, देशका लागि लड्ने भने सबै एकै ठाउँमा आउँ। मैले त मेरो नाति पनि यहीँ राखेको छु, यहीँ राखेको छु, यहीँ राखेको छु। लडौँ, लडौँ, लड्न तयार। म त हेर्नुहोस् पुलिसका जाङभित्रै गाडी लिएर छिरेको हो नि, लडाइँ पऱ्यो भने भाग्ने हो कि होइन? अनि होटलमा भेला भयो, युट्युबमा बोल्यो, अनि त्यहाँबाट बेलुका त्यही युट्युबको भिडियो हेऱ्यो, बाँदरले ऐना हेरे जस्तो, अनि त्यहाँबाट चित्त बुझायो बस्यो। यो तरिकाले हुन्छ। यो मैले तपाईँहरू सबैलाई के बुझाउन खोजेको भने गोचेको, यो बुझ्नुहोस्। मैले धेरै नानाले सुनेको छ, दुर्गा प्रसाईले यो गर्यो त्यो गर्यो। दुर्गा प्रसाईले केही गरेको छैन। दुर्गा प्रसाई बिक्दैन। दुर्गा प्रसाई कुनै भारतीय पक्षको मान्छे पनि होइन, अमेरिकन पक्षको मान्छे पनि होइन। यो सकियो।